नमस्कार। आमा पाथिभराका चरणमा शतकोटि वन्दना गर्दै अषाढ महिनाको शुक्ल प्रतिपदाका दिनदेखि गुप्त नवरात्रि, यो गुप्त नवरात्रि आएको बेला छ, यानि कि यो महिना 2081 साल अषाढ महिनाको शुक्ल प्रतिपदाका दिनदेखि गुप्त नवरात्रिको दिन छ। हजुरले के गर्ने त यो गुप्त नवरात्रिमा, कसको उपासना गर्ने त, कसरी गर्ने त भन्ने विषयलाई जानकारी गराउनको लागि म उपस्थित भएको छु। नवरात्र हजुरले माता भगवतीको ध्यान पूजा विधि आदिद्वारा गर्नको निमित्त प्रातःकाल सबेरै उठेर सूर्योदयभन्दा अगाडि नै उठेर सन्ध्या वन्दना आदि स्नान आदिका कर्महरू गरेर हजुरले 2081 साल अषाढ महिनाको 22 गतेका दिनदेखि शनिबारका दिनदेखि माता भगवतीको चाहिँ उपासना आराधना पूजा गर्न सक्नुहुनेछ। कलश स्थापना गर्ने, माताको प्रतिमा त्यसमा राखेर विधिवत रूपमा माताको उपासना गर्न सक्नुहुनेछ। 22 गतेका दिनदेखि नित्य सेवा पूजन गर्दै जाने क्रममा भगवतीका माताका 10 विद्यालाई आराधना पूजा गर्दै जाने, सिद्धि प्राप्त गर्नलाई साधकहरूले जो चाहनुहुन्छ माताको उपासना गर्नै पर्दछ। यदि जसले चाहिँ आमाको उपासना गर्नुहुन्छ, सिद्धि चाहनुहुन्छ, यो उपासना गर्नाले उहाँलाई सिद्धि प्राप्त हुन्छ। अनि हजुरले 31 गते सोमबार यानि कि 2081 साल अषाढ महिनाको 31 गते सोमबारका दिनसम्म यी माताका 10 विद्याहरूको उपासना पूजा गर्ने। तत्पश्चात मातालाई के चढाउने त, कसरी भन्नाले अब यहाँ हजुरलाई जानकारी गराउँदछु। सकिन्छ भने मातालाई सिन्दुर चढाउने, ल्वाङ चढाउने, केसर चढाउने, मातालाई अनेक राता वस्त्रहरू, फलफुलहरू, त्यसै गरी राता फुलहरू अनिवार्य मातालाई चढाउनु पर्दछ। घटस्थापना कतिखेर कलश स्थापना गर्ने त भन्दाखेरि 2081 साल अषाढ महिनाको 22 गते प्रातःकालीन 5:29 लिएर 10:07 राम्रो मुहुर्त रहेको छ, यानि कि उत्तम मुहुर्त रहेको छ। यतिखेर हजुरले घटस्थापना गर्न सक्नुहुनेछ र राता आसनमा रहने, राता वस्त्रहरू पहिरने, माताको दिव्य भजन कीर्तन आरती पूजा सत्सङ्ग गर्ने र विभिन्न प्रकारका माताका श्रृङ्गारका सामग्रीहरू आदि चढाएर यसरी 10 विद्या माताका पूजा उपासना गर्दै जाने क्रममा अन्ततगत भगवान श्री माता का चरणमा, भगवती माताका चरणमा चमरा अनि टीका अर्पण गरेर आफूले पनि प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। सिद्धि प्राप्त गर्न चाहने महानुभावहरूले यो कर्म अवश्य गर्नुहोला। आउँदैछ अब चाँडैभन्दा चाँडै 2081 साल अषाढ महिनाको शुक्ल प्रतिपदाका दिनदेखि हजुरले यो व्रतको उपासना गर्नुपर्दछ। त्यसकारण अघिल्लो दिनैदेखि हजुरले शुद्धि भएर रहने, यानि कि शुद्ध खाना भोजनहरू ग्रहण गर्ने, सात्विक भोजन ग्रहण गर्ने, हात आदि नङका, हातका नङ, गोडाका नङहरू, केशदारीहरू हजुरले यो व्रतको समयभरि बनाउन मिल्दैन। त्यस कारणले अगाडिबाटै हातका नङहरू सुधार्ने, फ्याल्ने, सफा गर्ने, चड्कसँगले रहेर माताको उपासना गर्नुहोला। यो उपासनाका बिचमा यानि कि भगवतीको उपासना गर्दै जाने क्रममा यो बिचमा गएर नङ केश आदि गर्न हजुरले मिल्दैन। यी जानकारीहरू गराउँदै हजुरहरू सबैलाई फेरि पनि धेरै धेरै शुभकामना। गुप्त नवरात्रि माताको कृपा सदा सर्वदा रहिरहोस्। यस्तै दिव्य भिडियोहरू अन्य अन्य जानकारीहरू हजुरले यो दिव्य ज्ञान युट्युब च्यानल मार्फत पाउन सक्नुहुनेछ। यो आइडीलाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे सेयर पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्त श्री राधे श्याम, राधे राधे।